सो गाइस, अब न्यू रुल चाहिँ आयो होइन, अब सबैले हेर्नुभयो होला रुलमा चाहिँ काम गर्न नपाइने। अनि यो खास आज चाहिँ यो मेन टपिक भनेको चाहिँ न्यू रुलमा चाहिँ कसलाई एफेक्ट पार्छ। धेरैजना यहाँ कन्फ्युज हुनुभएको छ, दाइ मैले अप्रिलमा भिजा लज गरेको, मेरो अफर लेटर मैले अप्रिलमा एप्लाई गरेको होइन, अझै यो मेमासम्म अझै आएको छैन, मैले अफर लेटर मगाइसकेको छु, एफेक्ट पार्छ कि नै रुलले होइन, प्लिज भनिदिनुहोस्। एकदमै हुन्छ नि अब कन्सल्टेन्सीले पनि अब साँचो कुरा झुटो कुरा होइन के के भन्छ बिचरा, को कोलाई त अझ नेल्सबर्ग नै आइबिए चाहिँ पब्लिक युनिभर्सिटी हो भनेर पनि लगाइदिएर बिचरा अब एप्लाई गरेर आएको पनि रहेछन् होइन। 6 मन्थ पिएसडब्ल्यू पाइन्छ भन्ने पनि थाहा नभएको अब स्टुडेन्टहरू छौँ हामी होइन। त्यही भएर चाहिँ यो भिडियो चाहिँ मेनली यो रुलले को कोलाई इफेक्ट पार्छ, सो त्यो सम्बन्धी हो। प्लिज अब होइन खोज्दै आउनु भएको छ, तपाईँलाई चाहिएको छ इन्फर्मेसन भने होइन च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् होइन, अनि कोही एप्लाई गर्नुहुन्छ भने सेयर पनि गर्नुहोस् उहाँलाई। ओके, टपिकमा जाउँ। सो यो रुल भनेको चाहिँ तपाईँको मे 1बाट चाहिँ आएको हो र 2बाट चाहिँ लागू भएको भन्ने छ। र रुल्सको बारेमा अझै भनौँ न डिप एनालाइसिस गर्न छ भने सिरीमा गएर चाहिँ तपाईँ न्युजमा जान सक्नुहुन्छ, त्यो पोर्टलमा मैले तपाईँलाई लिङ्क तल हालिदिन्छु। सो यो रुल चाहिँ मेनली एफेक्ट कसलाई गर्छ भन्दाखेरि जुन चाहिँ पब्लिक युनिभर्सिटीहरू होइन, जस्तै आइबिए, नेल्सबर्ग होइन, लेक बेकेट युनिभर्सिटी, जुन चाहिँ भनौँ न एउटा डेनमार्कको चाहिँ युनिभर्सिटी नभएर बाहिरी देशको चाहिँ डिग्री चाहिँ बाँड्छ। जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ आइबिएले कोभेन्ट्री युनिभर्सिटीको डिग्री दिन्छ जुन चाहिँ युकेको हो, र नेल्सबर्गले चाहिँ डिमन फन युनिभर्सिटी दिन्छ, सरी डिग्री दिन्छ, त्यो पनि युकेको नै हो होइन। अब लेक बेकेट अरू हुन सक्यो या युएसएको डिग्री दिन्छ होइन, जुन चाहिँ जेन्युनली भनौँ या टिपिकल्ली डेनमार्ककै युनिभर्सिटी दिँदैन। जस्तै भनौँ न एसडियु भयो होइन, पब्लिक युनिभर्सिटीहरू, तपाईँको चाहिँ आल्बर्ग युनिभर्सिटी होइन, रोस्किल्ड युनिभर्सिटी, यसमा चाहिँ यो रुल्सहरू चाहिँ लागु हुँदैन है। तपाईँले चाहिँ हुन्छ नि डेनमार्क आउनै खोज्नु भएको छ भने तपाईँलाई चाहिँ पब्लिक युनिभर्सिटीमा एप्लाई गर्न सक्नुहुन्छ, त्यसको लागि आइएल्स चाहियो। अनि यो रुल चाहिँ एफेक्ट कसलाई पार्छ त? जस्तै तपाईँको चाहिँ अब तपाईँले भिजा लज गर्नुभएको छ मानौँ अप्रिल 30मा होइन, तर तपाईँको बायोमेट्रिक छ जुनमा होइन। अब कन्फ्युजन भयो नि त, अब होल प्रोसेस आएको छैन, डिसिसन भएको छैन, अब म यो रुल्सभित्र परेँ कि नै भन्ने भयो होला। अब मेरो रिसर्च अनुसार होइन, मैले अब बुझेअनुसार होइन, अब ट्रु चाहिँ 100% ट्रु हुन त सक्दैन होइन, त्यही पनि एउटा चाहिँ मलाई के लाग्छ भने होइन, तपाईँ आफै यो इन्फर्मेसनलाई चाहिँ कलेजलाई पनि सोध्न सक्नुहुन्छ र कन्सल्टेन्सीलाई या सिरीलाई पनि मेल गरेर सोद्धा हुन्छ होइन। मलाई के लाग्छ भने जसले भिजा चाहिँ जस्तै मानौँ अप्रिल एप्लिकेसन डेट छ नि तपाईँको चाहिँ अप्रिल 30मा गर्नुभएको छ होइन, मेभन्दा पछाडि जसले भिजा लज गर्नुभएको छ तिनीहरूलाई चाहिँ इफेक्ट पार्दैन, मेन कुरा होइन। अब जस्तै कस्तो भइदियो भने जस्तै मानौँ अब तपाईँले चाहिँ अब अफर लेटर चाहिँ मेभन्दा अगाडि नै पाउनु भएको छ होइन, तर सबै ST1 यताउति प्रोसेस होइन सबै देखाएर भिजा लज गर्ने डेट चाहिँ तपाईँको चाहिँ मे 3 पुग्यो भने या मे 4 पुग्यो भने होइन, तपाईँ चाहिँ त्यो रुल्सभित्र चाहिँ पर्ने सम्भावना बढी छ त अनि बढी छ भन्दा पनि त्यो रुल्स तपाईँलाई लागु भयो कि, त्यसले गर्दा चाहिँ तपाईँ के भयो, तपाईँ वर्क पर्मिट पाउनु भएन होइन, डिपेन्डेन्ट लग्न पाउनु भएन, तपाईँले 6 मन्थ PSW पनि पाउनु भएन। बुझ्नु है यसरी। जस्तै अब कसैले भन्नुहुन्छ मेरो एप्लिकेसन डेट भनौँ या भिजा लज गर्ने डेट चाहिँ भनौँ न जस्तै मार्चमा गर्नुभयो या अप्रिल, मैले भने नि अप्रिल 30सम्म या अप्रिलको चाहिँ तपाईँको मानौँ इन्डिङ मन्थ हो 35 होइन, यो त अलि हावै भयो, फर इक्जाम्पल एउटा नर्मल इक्जाम्पल के 35 हो इन्डिङ मन्थ, अप्रिलको इन्डिङमा गएर पनि एप्लाई गर्नुहुन्छ भने पनि तपाईँको भिजा लज डेट त्यो छ भने चाहिँ तपाईँले त्यो रुल एप्लाई हुने भएन कि, किनकि तपाईँ मे 2 भन्दा पछाडि एप्लाई गर्नुभएको छ नि त, अगाडि एप्लाई गर्नुभएको छ, मतलब मे पछि त एप्लाई गर्नुभएको छैन नि त। सो तपाईँ चाहिँ यसबाट चाहिँ बस्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ यो न्यू रुल चाहिँ लागेन होइन। त्यही सेम केस धेरैलाई कन्फ्युजन हुन्छ, मैले अफर लेटर चाहिँ दाइ अब हुन्छ नि अब अप्रिलमा पाएको होइन, अब फेब्रुअरीमा पाइसकेको थिएँ, मलाई रुल एप्लाई गर्छ कि नै, यो कुराले एफेक्ट हुन्छ नि तपाईँलाई त्यो रुलले चेन्ज गर्छ कि गर्दैन भनेर तपाईँको अफर लेटरमा चाहिँ डिसिसन हुँदैन कि, किनकि अफर लेटर भनेको के होइन, जस्ट एउटा कलेजले दिने अफर लेटर हो, त्यो सिधीसँग चाहिँ एउटा भनौँ न कनेक्सन चाहिँ हो, एउटा पार्टमा सिस्टमेटिक प्रोसेसमा चाहिँ हुन्छ, तर भनौँ न त्यसको वेट चाहिँ हुँदैन कि। मेन तपाईँलाई फरक पार्छ एप्लिकेसन डेट, तपाईँको भिजा लज डेट होइन। एन्ड मलाई लाग्छ बायोमेट्रिकले पनि खासै एफेक्ट चाहिँ पार्दैन। बायोमेट्रिक तपाईँको चाहिँ बरु भनौँ न जस्तै अप्रिलमा बायोमेट्रिक छैन, मेमा पुग्यो होइन। अब तपाईँलाई मेबाट रुल सुरु भयो, मेरो अझै बायोमेट्रिक भएको छैन, तर एउटा चाहिँ भिजा लजको डेट जुन छ नि, एप्लिकेसन डेट मेभन्दा पछाडि छ भने त्यसमा चाहिँ तपाईँ सेक्युर हुन सक्नुहुन्छ होइन। सो यो भन्दै गर्दा चाहिँ होइन रुल चेन्ज होला होइन, ए त बायोमेट्रिक गरेकोले पनि पाउँदैन भनेर त्यस्तो लेखेको त केही छैन होइन। बट टु बी स्योर होइन, टु बी हनेस्ट, तपाईँले चाहिँ एकचोटि आफ्नो कन्सल्टेन्सीलाई भन्दा पनि होइन, कन्सल्टेन्सीलाई भन्दा पनि सबै कन्सल्टेन्सी त्यस्तो नहोला नि होइन, तर कलेजलाई चाहिँ एकचोटि सोध्नु, मेल गर्नु या सिडीलाई चाहिँ एकचोटि मेल गर्नु होइन, मेरो लज डेट यति थियो, म एफेक्ट हुन्छु कि नै, मेरो बायोमेट्रिक यतिमा छ, मेरो लज डेट यति छ, मलाई एफेक्ट हुन्छ कि नै। एकचोटि बल्ल स्योर भएपछि मात्र तपाईँले चाहिँ एप्लाई गर्नुहोस्। अनि जबसम्म हुन्छ नि स्योर हुनुहुन्न होइन, जबसम्म चाहिँ अब यो हो कि यो होइन कि, या मानौँ न तपाईँ चाहिँ मानौँ तपाईँको भिजा डेट लज डेट चाहिँ मे 3मा छ, या मानौँ तपाईँ त्यो रुल्स अनुसार पढ्नुभयो आइबिएमा या नेल्सबर्गमा, म भन्छु बरु तपाईँलाई घाटा लाओस् होइन, बरु आइएल्स पढेको पिटी पढ्नु भएको छ भने तपाईँलाई फाइदा भयो पर डे एटलिस्ट होइन। तर जुन भिजा डिसिसन लागेको छ पैसा होइन, त्यो चाहिँ बरु गए जाओस् भनेर डेनमार्क चाहिँ नेल्सबर्ग र आइबिएमा चाहिँ मतलब हुन्छ नि जुन न्यू रुल लागु हुँदा हुँदा पनि आउनुहुन्छ भने नि तपाईँ फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ, कमाउन मतलब हुन्छ पर्दैन होइन, जस्ट स्टडीको लागि मात्रै आउने हो भने चाहिँ एप्लाई गर्नुहोस्। बट अब फाइनेन्सियली स्ट्रङ छैन, पैसा नि कमाउनु छ, फी पनि तिर्नु छ, घर ब्याज पनि पठाउनु छ भने चाहिँ प्लिज बरु 1.5-2 लाख घाटा नै किन नहोस्, त्यो एप्लिकेसनलाई चाहिँ बरु बिचमै रोकिदिनु होइन, बरु कलेजबाट फी रिटर्न ब्याक गर्नु, तर चाहिँ एप्लाई चाहिँ नगर्नु। आई मतलब भने जेन्युनली सजेस्ट के, जो रुल मतलब नआउँदासम्म 6 मन्थ वर्क भिजामा पनि एप्लाई गरेर आउनुभयो, उहाँले त अझै काम पाउनु भएको छैन, तपाईँ त झन् बिचरा कामै यसै पनि पाउनु भएन कि ठाडो ठाडो होइन। सो मलाई लाग्छ एप्लाई गर्नु चाहिँ एकदमै मूर्खता हो यो बेला। मैले भने फाइनेन्सियली तपाईँ स्टेबल हुनुहुन्छ, पढ्न आउने हो होइन, जस्ट युरोपलाई चाहिँ एउटा इन्ट्रान्स गर्ने हो, जस्ट हुन्छ नि युरोप छिरेपछि स्पेनतिर भाग्ने हिसाबले छ होइन, त्यो एउटा माइन्डसेट पनि हुन्छ नि त मान्छेहरूको, त्यस्तो छ भने एप्लाई गर्दा हुन्छ। तर चाहिँ डेनमार्क आएर अब कमाउँला होइन, अब खतरा पैसा कमाउँला यो गरिदेला भन्ने चाहिँ एकदमै भनौँ न चान्स एकदमै कम छ। मैले भने तपाईँले आउन चाहनुहुन्छ भने तपाईँले चाहिँ पब्लिक युनिभर्सिटीमा एप्लाई गर्न मिल्छ। त्यसको लागि चाहिँ भनौँ न पिटी मलाई लाग्छ म्याक्सिमम् युनिभर्सिटी म्याक्सिमम् नै 100मा मलाई भनौँ न 99.99 चाहिँ पिटी लिँदैन, आइएल्स गर्नुपर्छ तपाईँले। अब तपाईँ मास्टर एप्लाई गर्नुहुन्छ भने ओभरअल 6.5 not less than 6 होइन। अब ब्याचलर एप्लाई गर्नुहुन्छ भने मलाई लाग्छ ओभरअल 6 not less than 6 या 5.5 पनि हुनसक्छ होइन, त्यो तपाईँको कलेजको युनिभर्सिटीको त्यो अनुसार पर्छ। त्यही भएर पब्लिकलाई एप्लाई गर्दाखेरि तपाईँले हुन्छ, किनकि पब्लिक एप्लाई गर्नुभयो भने तपाईँले मजाले पैसा कमाउनु पनि पाउनुहुन्छ, तपाईँले मजाले चाहिँ वर्क पर्मिट पनि पाउनुहुन्छ, तपाईँ मजाले चाहिँ 3 इयर्स पिएसडब्लु या 2 इयर्स पिएसडब्लुमा बस्न पाउनुहुन्छ र साथै स्पाउस आफ्नो डिपेन्डेन्ट होइन, जुन चाहिँ बुढा बुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि लग्न पाउनुहुन्छ। सो यो अनुसार चाहिँ तपाईँले अब पब्लिकलाई टार्गेट गरेर गर्नुहुन्छ भने एकदमै सजिलो हुन्छ। डेनमार्क अझै पनि खुल्ला छ, बन्द छैन होइन। मेन भनेको त्यो आइबिए र नेल्सबर्ग हो, त्यही पनि जुन चाहिँ युके एफिलिएटेड डिग्री बाँड्छ होइन। अनि यति चाहिँ बुझ्नु होला कि आइबिए चाहिँ कुनै तरिकाले यो पब्लिक युनिभर्सिटी होइन, यो पब्लिक इन्स्टिट्युसन हो होइन। पब्लिक इन्स्टिट्युसन भन्दै गर्दा पनि जो पनि नेपाली, बङ्गाली, इन्डियन हुनुहुन्छ, हामीले डिग्री पाउने भनेको आइबिएमा पढे पनि कोभेन्ट्री युनिभर्सिटीको, सो त्यसले गर्दा चाहिँ हामीलाई रुल्सले चाहिँ असर पार्छ होइन। If Danish university Danish degree, जस्तै सपोज मानौँ नेल्सबर्गले डेनिस डिग्री जुन चाहिँ एउटा भनौँ न स्टेट गभर्मेन्टबाट चाहिँ अथोरिटी पाएको छ होइन, एउटा चाहिँ एक्रिडेट छ भने चाहिँ नेल्सबर्गले पनि मतलब हुन्छ नि त्यो लेभलको चाहिँ कोर्स पढाएको छ जुन डेनमार्ककै डिग्री हो भने चाहिँ पाइन्छ होइन। तर अब नेल्सबर्गले युकेको, अमेरिकाको होइन, न्युजिल्यान्डको डिग्री यसरी पढाउँछ भने तपाईँले चाहिँ त्यो पाउनलाई चाहिँ मलाई भने नि वर्क पर्मिट त्यो रुल चाहिँ तपाईँलाई लागु हुन्छ कि। सो यही नै छ। यो रुल्स चाहिँ इफेक्ट पार्ने भनेको मैले फेरि पनि भने आइबिए नेल्सबर्ग जुन चाहिँ बाहिरी युनिभर्सिटीको डिग्री प्रोभाइड गर्छ त्यसलाई हो। र तपाईँलाई चाहिँ एफेक्ट पार्ने रुल भनेको भिजा लज कहिले गर्नुभएको छ, मेभन्दा पछाडि गर्नुभएको छ भने चाहिँ भनौँ मे पछि भनौँ मे 3, मे 4, मे 5 मा भिजा लज गर्नुभएको छ भने तपाईँ रुल्सभित्र पर्नुभयो। इनकेस तपाईँले चाहिँ मेभन्दा पछाडि होइन, जस्तो अप्रिलमा गर्नुभएको छ भिजा लज भने चाहिँ तपाईँ चाहिँ त्यो रुल्स अन्तर्गत पर्नु भएन र कङ्ग्रेचुलेसन, तपाईँले चाहिँ पिएसडब्ल्यू पाउनुहुन्छ, वर्क पर्मिट पाउनुहुन्छ, तपाईँ डिपेन्डेन्ट लाग्न नै मिल्छ। र साथसाथै जो पहिले आउनु भएको छ होइन, जो अहिले नेल्सबर्गमा हुनुहुन्छ, जो आइबीएमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यो रुल्स चाहिँ लागु हुँदैन होइन। यो रुल्स चाहिँ अब अपकमिङ मेबाट आउनेलाई चाहिँ रुल्स लागु हुने हो। सो ढुक्क भएर बस्दा हुन्छ। र अपकमिङ ब्याचलरमा हुनुहुन्छ या अब हुन्छ नि ब्याचलर सकेर चाहिँ मास्टर आइबिएमा गर्छु, नेल्सबर्गमा गर्छु भनेर चाहिँ त्यो नगर्नु होला, त्यो रुल्स तपाईँलाई एप्लाई हुन्छ। त्यही भएर चाहिँ अब ख्याल गर्नुहोस् एकदमै होइन, अब यसै पैसा नफाल्नुहोस् होइन, अरू अरू देश ट्राई गर्नु पऱ्यो, फिनल्यान्ड जानुहोस्, स्विडेन जानुहोस् होइन। मलाई त्यो बारेमा रिसर्च चाहिँ थाहा छैन, बट यही नै हो आजको मेन टपिक भनेको चाहिँ। अब एफेक्ट पार्ने भनेको त्यही नेल्सबर्ग आइबिए है, नेपालीहरू आउने भनेको त्यही नै हो। र साथै तपाईँको चाहिँ भिजा लज डेट मेभन्दा पछाडि छ होइन, अप्रिलतिर छ भने सकेसम्म मलाई लाग्छ यसले चाहिँ एफेक्ट पार्दैन। त्यही पनि आफू स्योर हुनको लागि एकचोटि चाहिँ आफ्नो कलेज कन्सल्टेन्सीलाई चाहिँ प्लिज प्लिज म्यासेज चाहिँ गर्नु या इमेल गर्नु या कल गर्नु है त। हस्, च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। Thank you so much है, लभ you guys.